प्रश्न छ, भगवान कृष्ण गोपालक हुनुहुन्थ्यो अथवा गाईको पालन गर्नुहुन्थ्यो, गाई पाल्नुहुन्थ्यो, गाईको पोषण गर्नुहुन्थ्यो, एउटा गोठालो हुनुहुन्थ्यो। भगवान कृष्ण र गाई अत्यन्तै गहिरो सम्बन्ध। गाईलाई अत्यन्तै पवित्र जनावरको रूपमा लिइन्छ र भगवान कृष्णले गाई पाल्नुहुन्थ्यो, गोपाल भनिन्छ। किन भगवान कृष्णले गाई पाल्नुभयो, भैँसी चाहिँ किन पाल्नु भएन? सुन्दर प्रश्न छ। यो हामी सबैको मनमा उठ्ने प्रश्न हो। किनभने भैँसी पाले भए पनि हुन्थ्यो, अरू जनावर पाले भए पनि हुन्थ्यो, तर भगवानले गाईलाई नै पाल्नुभयो। र गाई जहाँ छ, गाईको शरीरलाई जुन चित्रहरू बनाएको हुन्छ, गाईको शरीरको सबैतिर भगवान नै भगवान देखाइएको हुन्छ। पुरै गाईका अङ्ग अङ्गमा विभिन्न प्रकारका देवी देवताहरूको वास भएको देखाइन्छ अथवा प्रत्येक अङ्गमा कुनै न कुनै देवी देवता छन्। खुट्टामा छन्, घुँडामा छन्, निधारमा छ, सिङमा छ, पुच्छरमा छ, सारा शरीरभरि देवी देवताहरू देखाइएको छ। किन यस्तो देखाइयो होला? अब अहिले गाईलाई यसो गरेर हेऱ्यो, देवी देवता भेटाइन्न। अनि कति मानिसहरूले त यो भनेको सुनिन्छ, तिमीहरूको भगवान गाईमा छ, गाईभरि भगवानै भगवान छ भनेर भन्छौ, हामीले त्यही गाईलाई खाइदिइसक्यौँ, खोइ त तिम्रो भगवानले के गरे त? यस्ता प्रश्नहरू पनि गरेको देखिन्छ। वास्तवमा के हो त? गाईमा कहाँ भगवान छन् र भगवान कृष्णले गाईको पालन किन गर्नुभएको? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। गाई अत्यन्तै उपयोगी प्राणी, गाईभन्दा सिधा, सरल र उपयोगी अरू जनावर छैन। गाईको गहुँत, गोबर, दुध, दही र घिउलाई पञ्चामृत भनिन्छ अथवा पाँचवटा अमृत। यो मानव जीवनको लागि अमृत तुल्य छ। अब अहिले पालिने विकासे गाईको त कुरा अलग भयो, यसमा त्यो पोषण पाइन्न। दाना खुवाएर पालेको गाईमा अथवा यो अहिले जुन विकासे गाई बनाइयो हाइब्रिड, यसमा त त्यो गुणहरू पाइन्न। तर जुन परम्परागत गाउँले गाईहरू, गाउँमा पालिने साना गाईहरू छन्, ती गाईको दुध, दही, घिउ, गोबर, गहुँत अमृत बराबर छन्। विशेष गरेर अब घिउ भैँसीको पनि हुन्छ, गाईको पनि घिउ हुन्छ। भैँसीको घिउमा चाहिँ के फरक छ? उही घिउ त हो भन्ने हामीलाई लाग्न सक्छ। भैँसीको घिउले शरीरको पोषण गर्छ। जसलाई शरीरको पोषण गर्नु छ अथवा पहलमानी गर्नु छ, कुस्ती खेल्नु छ, शारीरिक बल चाहिन्छ, त्यस्ता व्यक्तिहरूको लागि भैँसीको घिउ पनि अत्यन्तै उपयोगी छ। तर जसलाई मानसिक श्रम गर्नु छ, आफ्नो बुद्धिमत्तालाई बढाउनु छ, स्मरण शक्तिलाई बढाउनु छ, आफ्नो बुद्धिलाई तिखार्नु छ भने भैँसीको घिउ काम लाग्दैन, यहाँ गाईको घिउ चाहिन्छ। त्यसकारण गाईको सबै कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। मस्तिष्कको पोषण गर्छ, शरीरको मात्रै होइन, मस्तिष्कको पनि पोषण गर्छ र मानसिक समस्याहरूबाट मुक्त गराउँछ। सबैभन्दा महत्त्वपूर्ण मन हो।
मन नै ठिक भएन भने शरीर ठिक भएर मात्रै केही काम लाग्दैन। त्यसैले मनलाई ठिक बनाउनको लागि गाईको दुध, दही, घिउ या गोबर गौत, यी पाँचैवटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्, अत्यन्तै उपयोगी छन्, औषधीय गुणले भरिएका छन्। र गाई अत्यन्तै सिधा पनि छ, सोझो छ, कसैलाई नोक्सान गर्दैन। जुन व्यक्तिले अरूलाई नोक्सान गर्दैन, सबैको भलो गर्छ, सबैको हितमा आफूलाई प्रयोग गर्छ, त्यसलाई गौ प्राणी, कस्तो गौ प्राणी जस्तो छ भनेर भनेको पनि हामी सुन्छौँ। अब मूल विषयमा जाउँ। भगवान कृष्णले गाई पाल्नुभयो, किन पाल्नुभयो? भगवान कृष्ण अत्यन्तै कठिन परिस्थितिमा हुर्किएको व्यक्ति, अत्यन्तै गाह्रो, जुन व्यक्ति जन्मिनुभन्दा पहिल्यै मार्न तरबार लिएर राजा बसेको छ, देशको राजा, सर्वशक्तिशाली, उही दुश्मन छ। जन्मिनुभन्दा अगाडि नै दुश्मन तयार छ, मार्न बस्या छ, जन्मेला र कतिखेर जन्मेला र मारौँला भनेर बस्या छ। त्यस्तो सङ्कटमा हुर्केको व्यक्ति, सबैतिर हिंसै हिंसामा हुर्केको व्यक्ति, जहाँ अलिकति ठुलो हुन पाएको छैन, कहिले पुतना पठाएको छ, कहिले को राक्षस पठाएको छ। जुन गाउँमा कृष्ण जन्मिया छन् भनेर थाहा पाएपछि अथवा कृष्णलाई लुकाइएको छ भन्ने बुझेपछि त्यो गाउँका त्यो उमेरका सबै बच्चाहरूलाई मारिदिने भनेर राजाले आदेश दिएको छ। कस्तो चुनौती होला, कस्तो कठिनाई होला, कस्तो दुःख होला। हामी त सानो सङ्कट पर्यो भने रुन थाल्छौँ, हे भगवान मलाई यो सङ्कटबाट बचाऊ भन्छौँ। भगवान कति ठुलो सङ्कटमा जन्मिया होला। त्यस्तो ठुलो सङ्कटले, कठिनाईले व्यक्तिलाई कठोर बनाउँछ, निर्दयी बनाउँछ। किनभने जुन सङ्घर्षबाट आयो नि, त्यसले मलाई मार्यो, मैले पनि त्यसलाई मार्नुपर्छ। बदलाको भाव जन्मिन्छ र यो बदलाको भावनाले व्यक्तिलाई कठोर, अत्यन्तै निर्दयी बनाउँछ। तर आश्चर्य, भगवान कृष्ण निर्दयी हुनु भएन। भगवान कृष्णले आफूभित्र रहेको त्यो गोपाल अथवा गाईलाई पाल्नुभयो। कहाँ पाल्नुभयो? आफूभित्र पाल्नुभयो। के हो गाई? गाई भनेको उपयोगिता, सबैको कल्याणमा काम गर्ने भाव, दया, प्रेम, करुणा, यो सद्भावलाई गाई भनिन्छ। गाई सेवाको प्रतीक हो। जसले अरूको हितमा मात्रै काम गर्छ त्यही हो गौ प्राणी। गाई प्रतीकात्मक हो। प्रतीकात्मक रूपमा बाहिर गाई देखाइयो, किनभने गाई सबैभन्दा उपयोगी छ नि त, त्यसकारण गाई देखाइयो प्रतीकात्मक रूपमा। वास्तविकता के हो भने प्रत्येक व्यक्तिभित्र त्यो गौपना छ। त्यो गौपनालाई गाई भनियो र त्यसको पालन, त्यसको पोषण आफूभित्र गर है। तिमी गाई जस्तो उपयोगी बन, गाई जस्तो सेवक बन, गाई जस्तो सरल सादा बन, त्यति नै मासुमियतले भरिएको होस् व्यक्ति जसरी गाई छ। हो, त्यो गाई तत्त्वलाई आफूभित्र पालन गर्नुलाई गोपाल भनियो। बाहिर वस्तु गाई पाल्नेलाई भने होइन, बाहिर गाई चराउने गोठालोलाई गोपाल भने होइन। जसले आफूभित्र त्यो गाई जस्तै उपयोगिता, सादगी र त्यो सरलतालाई पोषण गर्यो, दया, प्रेम, करुणा, सद्भाव, सम्मान जस्ता सद्गुणहरूको पोषण गर्यो, त्यही गोपाल हो। त्यो गाईलाई पाल्नु भनिएको। त्यसैले जस्तो सुकै जीवनमा चुनौती आओस्, जतिसुकै कठिनाई आओस्, जस्तो सुकै दुःख आओस्, तर आफूभित्रको सरलता गुम्न दिनुहुन्न, आफूभित्रको प्रेमलाई गुम्न दिनुहुन्न, आफूभित्रको सर्वकल्याणकारी भाव, अरूलाई सहयोग गर्ने प्रवृत्ति, अरूको सेवा गर्ने प्रवृत्तिलाई गुम्न दिनुहुन्न। यही भगवान कृष्णको सन्देश हो। भगवान कृष्णले आफूले त्यो गोको पालनाभित्र गर्नुभयो र सारा जगतलाई त्यही सन्देश दिन खोजेको कि तिमीहरू पनि आफूभित्रको गाईको पालना गर है, आफूभित्रको सादगी, आफूभित्रको उपयोगितालाई गुम्न नदेऊ, त्यस्तै बना। भगवानले यही सन्देश दिन खोज्नु भएको। र जुन व्यक्तिले आफ्नो सरलतालाई गुम्न दिँदैन, आफूभित्रको दयाभाव, प्रेम भाव, आफूभित्रको सेवा भावलाई गुम्न दिँदैन, त्यही व्यक्तिबाट ज्ञान प्रकट हुन्छ। त्यही व्यक्तिबाट मात्रै गीता जस्तो महाज्ञान उत्पन्न हुन सक्छ। कठोरतामा, बदलामा, अरूलाई बदला लिने, मलाई त्यसले मार्न खोजेको छ भने त्यसलाई पनि कहाँ छोड्छु र, सबैको लागि हिंसाको भाव जन्माउने यस्तो प्रकारको कठोर प्रवृत्तिबाट कहीँ ज्ञान जन्मिन्छ र अहिलेसम्म जन्मिएको छ र? जसको हृदय बाँझो छ, कठोर छ, निर्दयी छ, त्यस्तो व्यक्तिबाट कहीँ ज्ञान जन्मिँदै जन्मिएन। ज्ञान सरलतामा जन्मियो, ज्ञान सेवामा जन्मियो, ज्ञान सहजतामा जन्मियो। कठोरतामा, निर्दयितामा कहिल्यै कहीँ पनि कसैमा पनि ज्ञान जन्मिएको देखिन्न। चाहे भगवान बुद्धलाई हेरौँ, चाहे भगवान कृष्णलाई हेरौँ, या रामलाई हेरौँ, या शिवलाई हेरौँ, कुनै पनि सन्तहरूलाई हेरौँ, त्यो सरलतामा मात्रै त्यो ज्ञान प्रकट भएको छ। जो व्यक्ति दुश्मनको पनि हित मात्रै चेताउँछ, आफूलाई जसले मार्न लागेको छ उसलाई पनि मौका दिन्छ, सिधा गएर मार्दैन, झुक्क्याएर मार्दैन, भन्छ तिमी पनि सुध्र है, मौका छ तिमीलाई। आफूभित्रका अवगुणहरूको पनि उसले सम्मान गर्छ, सद्गुणको मात्रै हो र। अवगुणलाई पनि कहाँ कसरी प्रयोग गर्नुपर्छ, किनभने जुन चिजलाई हामी अवगुण भन्छौँ त्यो पनि काम लाग्छ, कुनै न कुनै ठाउँमा त्यसको पनि उपयोगिता छ। हामी रिसलाई अवगुण भन्छौँ, तर कुनै ठाउँमा रिस पनि काम लाग्छ। त्यसकारण जुन व्यक्तिले रिसको पनि सम्मान गर्छ। लोभलाई अवगुण भन्छौँ, कुनै ठाउँमा लोभ पनि काम लाग्छ, जसले लोभलाई पनि सम्मान गर्छ। कुनै व्यक्ति अलिकति लोभी छ भने, अलिकति रिसाहा छ भने त्यसको अपहेलना गर्दैन, त्यसको पनि सम्मान गर्छ। उसको स्वभाव त्यस्तै छ नि, यो रिसाहा प्रवृत्ति पनि कुनै ठाउँमा उपयोगमा आउन सक्छ, त्यसको पनि जसले सम्मान गर्छ त्यही व्यक्तिबाट ज्ञान प्रकट हुन्छ। र हामीले मानेका भगवानहरूलाई हेर्ने हो भने कुनै पनि भगवान निर्दयी, कठोर या अरूलाई अनावश्यक रूपमा दुःख दिने र अरूलाई सताउने मार्ने प्रवृत्ति कहीँ पनि देखिन्न। जहाँ पनि आफ्नो दुश्मनलाई पनि जो आफूलाई मार्न आइरहेको छ उसको पनि हितमा काम गरेर देखिन्छ, उसको पनि उद्धारको लागि कर्म गरेर देखिन्छ, उसको पनि कीर्तिको लागि काम गरेर देखिन्छ। आज जहाँ जहाँ भगवानहरूको नाम लिइन्छ त्यहाँ त्यहाँ त्यो भगवानलाई भगवानका प्रतिद्वन्द्वीहरू अथवा भगवानलाई दुःख दिने मानिसहरूको नाम पनि साथसाथमै लिइन्छ। उहाँहरूको पनि कीर्ति त्यही अनुसार माथि बढेको छ। यो भगवत प्रवृत्ति हो। र जेसुकै होस्, जतिसुकै सङ्कट आओस्, जस्तो सुकै जीवनले दुःख दियोस्, जीवनमा दुःख आओस्, तर आफूभित्रको दया, प्रेम, करुणा, सरलता, सहजता, सेवाको भाव, सर्वकल्याणको भाव मर्न दिनुहुन्न। गोपाल भनेको यही हो, यही गाईलाई मर्न दिनुहुन्न भनेको हो। जुन व्यक्तिले गौ हत्या गर्यो त्यसलाई मानिसको हत्या गरेको भन्दा पनि ठुलो पाप लाग्छ है भनियो। गो हत्या सबैभन्दा ठुलो पाप भनियो। गो हत्या भनेको आफूभित्रको त्यो सरलताको हत्या, आफूभित्रको प्रेमको हत्या, आफूभित्रको सेवा भावको हत्या, आफूभित्रको सर्वकल्याणकारी सबैको कल्याण होस् भन्ने प्रवृत्तिको हत्या गर्नु गोहत्या हो। यसको हत्या गर्न दिनुहुन्न, पाप लाग्छ, नर्कतुल्य हुन्छ जीवन। जुन व्यक्तिको जीवनमा कठोरता छ, जुन व्यक्तिको जीवनमा निर्दयीता छ, जसले परपीडामा सुख खोज्छ, त्यस्ता परपीडकहरूको जीवन नर्कतुल्य हुन्छ। अहिले यही जीवन नर्कतुल्य हुन्छ। छटपट्टिरहेको हुन्छ मन, पुगोलिरहेको हुन्छ भित्रबाट। यस्ता कठोर व्यक्तिहरूको हृदय छटपटीले, पीडाले भरिएको हुन्छ। नर्क भइहाल्यो नि यही जीवन यही। त्यसकारण आफ्नो जीवनलाई स्वर्गतुल्य बनाउनु छ भने सद्भावले, प्रेमले, करुणाले, दयाले, सेवाले मात्रै आफ्नो जीवनलाई स्वर्गतुल्य बनाउँछ। सेवा गर्ने व्यक्ति, अरूको हितमा काम गर्ने व्यक्तिलाई कसले कहाँ गाली गरेको छ र कसले कहाँ सताएको छ र देवता तुल्य पुजिएका छन्। जसले अरूको हित गर्छ त्यसलाई त देवता भनियो नि। जसले दिन्छ त्यसलाई देवता, जसले लिन्छ त्यसलाई लेवता, राक्षस। दिनेवाला देवता रहे र आफूभित्रको त्यो दिने, अरूलाई सुख दिने, अरूको सेवामा आफूलाई लगाउने, परोपकारमा लगाउने जुन प्रवृत्ति हो, आफूलाई परोपकारमा प्रयोग गर्ने प्रवृत्ति हो, यो हो गाई। किनभने गाईभन्दा परोपकारी जनावर अर्को रहेन। सबैभन्दा बढी परोपकार गाईले गरेको छ, किनभने गाईको सबै कुरा काम लाग्छ। त्यस्तै गाई जस्तै तिमी परोपकारी बन र त्यो परोपकारी आफ्नो भावलाई, त्यो परोपकारी तत्त्व आफूभित्र छ त्यसलाई मर्न नदेऊ। त्यसलाई मार्यौ भने गौ हत्याको पाप लाग्छ। त्यही गाईको हत्या गरे बराबर तिमीलाई पाप लाग्छ। बरु मान्छे मार्यौ भने त्यति पाप नलाग्ला जति आफूभित्रको त्यो सादगीलाई, सेवा भावलाई मार्यौ भने पाप लाग्छ। त्यो सेवा भावलाई मर्न नदेऊ। यही सन्देश भगवान कृष्णले दिन खोज्नु भएको। गोपालको अर्थ यही नै हो। यो सादगीको पालन गर्नुपर्छ, यही सन्देश दिन खोजेको। अब हामीले कसरी बुझ्यौँ त्यो आफ्नो ठाउँमा छ। हामीले भगवान कृष्णको जीवनलाई समग्र रूपमा बुझ्न सक्यौँ या सकेनौँ? हाम्रा शास्त्रहरूले सबै कुरा साङ्केतिक रूपमा भनेका छन्, सिधा सिधा भनेनन्। साङ्केतिक रूपमा उदाहरण दिएर, कहीँ कथाको रूपमा हाम्रा अग्रजहरूले हामीलाई सन्देश दिए, सिकाए, तर हामीले कथालाई कथाको रूपमा मात्रै बुझ्यौँ। कथा किन बनाइयो भन्नेतिर हाम्रो ध्यान नै गएन। भगवान कृष्णले गाई पाल्नुभयो यो त हामीलाई थाहा छ, किन गाई पाल्नुभयो त्यतातिर हाम्रो ध्यान नै गएन। बढी उपयोगी भएको हुनाले गाई पाल्नुभयो। भगवान कृष्णले पाल्नुपर्छ, उहाँभन्दा अगाडिका मान्छेलाई पनि त थाहा थियो नि गाई उपयोगी छ भनेर, उनीहरूले पनि पालेका थिए। भगवान कृष्णभन्दा अगाडिका मान्छेले गाई पालेनन् र पाले नि। अहिले पनि भगवान कृष्णलाई मान्नेले पनि गाई पालेका छन्, नमान्नेले पनि गाई पालेका छन्। गाई त सर्वत्र पालिन्छ। भगवान कृष्णले गाई पाल्न सिकाउनु भएकै होइन, आफूभित्रको त्यो गौपनालाई चाहिँ पाल, त्यो सिकाउनु भएको सन्देश त्यतातिरको चाहिँ हो। हामी सारलाई समाउन खोज्दैनौँ, सतहमा जान्छौँ, कथा कथाको रूपमा मात्रै लिन्छौँ। अब भगवान हो गरिहाल्नुभयो नि, त्यसरी हुँदैन। किन गर्नुभयो? किनभने भगवानका प्रत्येक क्रियाकलापहरू अर्थपूर्ण छन्। कुनै पनि कथाको एउटा एउटा घटना सित्तै त्यत्तिकै घटाइएको छैन। प्रत्येक घटनामा धेरै ठुलो रहस्य लुकाइएको छ। एक एक घटनालाई खोतल्ने प्रयास गरौँ, एक एक घटनाको विज्ञान के हो त्यसलाई समाउने प्रयास गरौँ। यी ग्रन्थहरूमा धेरै ठुलो रहस्य छ। ठिक छ, यसको सांस्कृतिक पक्ष छ, धार्मिक पक्ष छ, मनोवैज्ञानिक पक्ष छ, धेरै पक्षहरू छन्।
तर जीवनलाई जे सर्वाधिक महत्त्वपूर्ण छ, हामीलाई नभई नहुने जीवनको सार हाम्रा कथाहरूमा लुकेका छन्। यो जब जब शास्त्रहरू पढिन्छ, हाम्रा ऋषिहरूका कथाहरू सुनिन्छ, त्यसै त्यसै हृदय गदगद भएर आउँछ। कस्ता पुर्खा थिए हाम्रा, कस्ता पुर्खाका सन्तान हौला हामी। कति विद्वान विद्वताको पनि एउटा सीमा हुन्छ, कति खोज गरेको होला र कसरी फेरि त्यो कथाको रूपमा राखेर त्यो घटनालाई सुरक्षित बनाएको, त्यो महत्त्वपूर्ण विषयलाई सुरक्षित बनाइदिएको होला। किनभने कथा नबनाएको भए त बिर्सिन्थ्यौँ नि हामी। सिधा सिधा भनेको कुरो याद रहन्न। पहिला त अझ किताब लेख्ने परम्परा पनि थिएन, श्रुति परम्परा भनिन्थ्यो, सुनेको भरमा अगाडि जानु पर्थ्यो। मैले एउटा कुरा भने, तपाईँले सुन्नुभयो, तपाईँले अर्कोलाई भन्नुभयो, फेरि अर्कोले सुन्यो। यसरी घुम्दै जाँदाखेरि अर्थको अनर्थ भइसक्छ। एउटाले एउटा कुरा भनेको अन्तिममा पुग्दा अर्कै हुन्छ। मान्छेले किनभने ठिकसँग सुन्न पनि सक्दैन, सुनेको कुरा ठिकसँग भन्न पनि सक्दैन, त्यसकारण फरक पर्छ। तर कथा फरक पर्दैन। कसैलाई कथा सुनायो भने चाहिँ कथा चाहिँ जस्ताको तस्तै भन्छ, किनभने हाम्रो मस्तिष्कले कथालाई छिटो ग्रहण गर्छ। त्यसकारण हाम्रा ऋषिहरूले बहुमूल्य कुराहरूलाई कथामा लगेर हालिदिए। यो नाश नहोस्, खेर नजाओस्, कुनै न कुनै दिन त कुनै न कुनै मानिसले त यो कथाको रहस्य खोज्ला नि, पत्ता लगाउला र मानव कल्याण होला भनेर हाम्रा अग्रजहरूले कथामा राखिदिएका हुन्। यसलाई कथाको रूपमा मात्रै बुझ्नु उपयुक्त हुँदैन। सारलाई बुझौँ, भगवानले गरेका एक एक कर्महरूलाई बुझौँ। भगवान कृष्णको जीवनी चुनौती स्वीकार गर्नको लागि प्रेरित गरिएको छ। भगवान कृष्णसँग हामी सानो दुःख पर्दाखेरि भगवान मलाई यो दुःखबाट मुक्त गर भनेर माग्छौँ भगवान कृष्णसँग। भगवान कृष्णसँग दुःख हटाउन माग्ने कहाँ हो र? भगवान कृष्णसँग त त्यो क्षमता माग्ने जुन भगवान कृष्णले देखाउनु भयो। भगवान कृष्णले त्यति ठुलो सङ्कटमा त आफूलाई सहज राख्नुभयो, आफूभित्रको सरलतालाई कायम राख्नुभयो, नाच्न पनि सक्ने, गाउन पनि सक्ने। त्यति ठुलो कुरुक्षेत्र जहाँ सङ्कट छ, कतिखेर कुन तीर आएर छातीमा लाग्ने हो र मरिने हो थाहा छैन, त्यस्तो सङ्कटको अवस्थामा पनि त्यति ठुलो महाज्ञान भित्रबाट प्रस्फुटन हुन सक्ने कस्तो क्षमता होला। त्यो क्षमता सङ्कटबाटै आउँछ, चुनौतीबाट नभाग, चुनौतीलाई स्वीकार गर। जतिसुकै समस्या परे पनि समस्याबाट आत्तिने होइन, समस्या भनेको त अवसर हो। समस्याले नै हामीलाई बलियो बनाउँछ, क्षमतावान बनाउँछ। आफूभित्रको क्षमतालाई प्रकट गराउने सर्वोत्तम अवसर भनेकै सङ्कट हो नि, दुःख हो, समस्या हो। समस्या आएन भने, दुःख परेन भने, सङ्कट परेन भने मसँग कति क्षमता छ कसरी थाहा पाउने? आफूभित्रको क्षमतालाई जगाउने अवसर, स्थिति भगवान कृष्णले सिकाउनु भएको, आफूले भोगेर, आफूले गरेर। हेर, म त यति ठुलो सङ्कटबाट यी यसरी पार भएँ, म त्यत्तिकै कृष्ण बन्या होइन है, यो सङ्कटको कारणले कृष्ण बनेको। तिमी पनि यदि सङ्कटलाई म जस्तै सामना गर्न सक्छौ, प्रत्येक दुःखहरूलाई मैले जस्तै आत्मसात गर्न सक्छौ भने तिमी पनि म जस्तो कृष्ण बन्न सक्छौ है। यो सन्देश दिएको। भगवान कृष्णको पूजा गरेर मात्रै कहाँ हुन्छ र? भगवान कृष्ण जस्तो बन्नुपर्छ। हाम्रा कुनै पनि भगवानहरूले म जस्तो बन भने, आफू जस्तो बन्नको लागि चाहिँ प्रेरित गरे र न कर्म गरे, नत्र त बोले मात्रै पुगिहाल्थ्यो नि, प्रवचन मात्रै गरे पुगिहाल्थ्यो नि। अहिले त प्रवचन गर्ने मात्रै मानिस मात्रै धेरै पाइन्छ, काम गर्ने मानिस कहाँ पाइन्छ र? तर हाम्रा भगवानलाई हेर्नुहोस्, प्रवचन गरेर बसेनन्, कर्म गरे। चाहे रामलाई हेर्नुहोस्, चाहे कृष्णलाई हेर्नुहोस्, चाहे शिवलाई हेर्नुहोस्, सबले कर्म गरे, गरेर देखाए, बोलेर मात्रै होइन। जसले सङ्कटको समयमा पनि आफ्नो सरलतालाई, आफ्नो प्रेम, दया र सर्वकल्याणको भावलाई, अरूको हित गर्ने परोपकारी भावलाई गुम्न दिँदैन, त्यही हो गोपालक। आफूभित्रको गाईको, आफूभित्रको सादगीको पालना गरौँ। यही भगवानको सन्देश हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।